अनि आजको वचनमा तपाईहरु सबैजनालाई स्वागत छ। हालेलुया, हालेलुया। आजको वचन सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हालेलुया। अनि हामी आजको वचन चाहिँ लूकाको पत्र 15 अध्यायको 11 पददेखि तपाईले पढ्नुभयो भनेदेखिलाई यहाँनिर 32 पदसम्म एउटा दृष्टान्त येशूले भन्नुभएको छ। थाहा छ के को दृष्टान्त? येशूले तीनवटा दृष्टान्त बताउनु भएको छ। अनि तर त्यहाँनिर हराएको सिक्काको दृष्टान्त छ, हराएको भेडाको दृष्टान्त छ, अनि त्यो मध्येमा लास्टमा एउटा दृष्टान्त बताउनु भएको छ। त्यो चाहिँ कुन हो? कुन होला? हराएको छोराको दृष्टान्त है। आज हामी त्यो वचन हेर्नेछौँ। यो छोराले चाहिँ, जो हराएको छोराले, जो हराएको व्यक्तिले आफ्नो बाउलाई कसरी फर्किन्छ बाउ कहाँ, अनि कसरी आफ्नो बाउसँग फेस गर्छ, अनि उसले हराउँदाखेरि के के कुरा हराउँछ आफू घरबाट परदेश लाग्दाखेरि भन्ने कुरा आज हामी बुझ्नेछौँ। अनि यो वचनबाट धेरै आशिषमय पाठहरू, आशिषमय कुराहरू हामी सिक्न अनि बुझ्न सक्दछौँ। आमेन। यहाँनिर पढ्नुभयो भनेदेखिलाई तपाईँले यहाँनिर एउटा छोराले, कान्छो छोराले भनौँ, यो व्यक्तिको दुई भाइ छोरा छन् र दुई भाइ छोरा मध्ये एउटा कान्छो चाहिँले चाहिँ बाउसँग अंश माग्छ। के माग्छ रे? अंश माग्छ। सबैले भन्नु के माग्छ रे? अंश माग्छ, आफ्नो हिस्सा माग्छ, आफ्नो भाग माग्छ। त्यस पछाडि यो व्यक्तिले, यो छोराले आफ्नो हिस्सा लिनको लागि बाउसँग रिक्वेस्ट गरेको कारणले गर्दा बाउले पनि यो छोरालाई निसङ्कोच उसको भागमा पर्ने हिसाब दिँदछ। अनि एक दिन यो समय आउँछ कि जुन हिसाब लिएर ऊ चाहिँ टाढा परदेश जान्छ। कहाँ जान्छ रे? एकदमै टाढाको परदेशमा। अनि त्यो परदेशमा ऊ यति साह्रो भोग विलासमा भन्छ बाइबलले, उसले त्यो सम्पत्तिलाई, त्यो धनलाई, त्यो बाउले दिएको आफ्नो हिस्सालाई उसले वेश्यावृत्तिमा मात्रै होइन, उसले चाहिँ मोज मस्तीमा उसले आफ्नो जीवनको सबै कुरा सिद्ध्याउँछ। आफ्नो भागमा परेको सब कुरा चाहिँ उसले सिद्ध्याउँछ। अनि ऊ रित्तो हुँदछ। उसले यति साह्रो मोज मस्तीमा आफूलाई व्यतीत गर्छ कि त्यो मोज मस्तीले गर्दाखेरि उसले त्यो आफ्नो सम्पत्ति सकिएको पनि थाहा पाउँदैन है। सबै कुरा रितिँदै गएको हुन्छ। अनि प्रिय, अन्तिममा हामी देख्दछौँ यो छोरा कामको खोजीमा निस्केको छ। त्यो टाढो परदेशमा यसले एकदमै दुःख पाएको छ यो व्यक्तिले। अनि त्यो दुःखमा, त्यो कष्टमा, त्यो गाह्रो परिस्थितिमा चाहिँ सुन्नुहोस् है, खानुलाई गाह्रो हुँदै गर्दाखेरि उसले काम खोज्छ। काम खोज्दाखेरि के काम पाउँछ अरे थाहा छ? सुँगुरलाई चारो हाल्ने। सुन्नुहोस् है, के पाउँछ अरे काम चाहिँ? सुँगुरलाई चारो हाल्ने। अनि यो मान्छेले खानु पनि पाउँदैन। अनि त्यो चारोको आधारमा आफ्नो जीवन चलाउनुपर्छ। म यहाँनिर पढ्छु, तपाईँले ध्यानसँग सुनिदिनुहोस्। यहाँ यसरी भन्छ, म तलदेखि पढ्छु, अलि तलदेखि 14 पददेखि पढ्न चाहन्छु। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न थाल्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरू मध्येको एउटा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। हालेलुया, हालेलुया। यहाँनिर सुन्नुहोस् है, यो व्यक्तिले सबै रुपियाँ पैसा उडाइसके पछाडि महादुःख पाएको छ। अनि त्यो देशमा पनि ठुलो अनिकाल परेको छ। के परेको छ रे? अनिकाल। खानको लागि हाहाकार मचेको छ। के खाने, कसरी जीविका चलाउने, मान्छेहरूमा त्यो तृष्णा, त्यो एक प्रकारले सतावट सुरु भइरहेको छ। अनि यो व्यक्तिले सबै रुपियाँ पैसा चाहिँ पहिले उडाइसकेको हुन्छ। अनि अब बाँच्नुको लागि उसले कसै न कसैसँग सहारा लिनुपर्छ। अनि त्यो सहारा लिनुको लागि चाहिँ उसले त्यो देशको एउटा नागरिक कहाँ जाँदछ र अनि त्यो नागरिकसँग उसले के गर्छ? काम माग्छ। अनि त्यो काम चाहिँ के हुन्छ रे? के हुन्छ? अफिसमा हो, चेयरमा घुम्ने, चेयरमा घुमेर बस्ने काम हो, फाइल पल्टाउने काम हो। र के काम पायो रे उसले? सुँगुरलाई चारो लगाउने काम है। अब याद गर्नुहोस्, त्यो सुँगुरको दुर्गन्ध कस्तो हुन्छ होला? हजुर सुन्नुहोस्, येशूले एउटा मत्तीको पत्रमै भन्नुभएको छ, उहाँले हिरा मोतीलाई सुँगुरको अगाडि के नगर रे? नफाल भन्नुभएको छ। मोती चाहिँ सुँगुरको अगाडि नफाल भन्नुभएको छ। अनि येशूले यहाँ पनि एउटा स्टोरी, एउटा दृष्टान्त बताउनुहुन्छ कि उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ? जुन सुँगुरको चारो खाएर निर्वाह गर्नुको लागि येशूले एउटा कथा बताइरहनु भएको छ यहाँनिर। अनि यो चाहिँ आज धेरै क्रिस्चियनहरूको जीवनमा यो मेल खान्छ, मिल्नु जान्छ। सुन्नुहोस् है, कसरी भन्नुहोला भने यहाँनिर हामी देख्छौँ यो छोराले सबै कुरा उडाइसके पछाडि दुःख पाएको छ। अनि घर छोड्दाखेरि दुःख थिएन यो व्यक्तिलाई, तर उसँग भएको सबै बाउले दिएको इनामहरू, आफ्नो हिस्साहरू, आफ्नो धन सम्पत्ति सबै कुरा मोज मस्तीमा उडाएर सकेपछि यो व्यक्तिले दुःख पाएको छ। हालेलुया। याद गर्नुहोस् प्रिय, अनि धेरैचोटि हाम्रो जीवनमा पनि त्यस्तै घटनाहरू घट्ने गर्दछन्। अनि यहाँबाट हामी बुझ्न कसरी सक्छौँ भन्दाखेरि चाहिँ यो छोराले नि सबै कुरा उडाएर त सक्यो, तर दुःख पनि पायो, सुँगुरको चारोसँग आफ्नो जीविका चलाउनु पर्ने अवस्था आयो। अनि यति बेला यो व्यक्तिको एउटा के खुलेको छ अरे? चेत खुलेको छ। बाइबलले के भन्छ? के खुल्यो रे? भन्नुको मतलब बुद्धि आयो क्या। ऊ चाहिँ आफ्नै बुद्धिमा चलेको थियो। अब बुद्धि के फलायो भन्दाखेरि ओहो, मैले त भयङ्कर दुःख पाइरहेको रहेछु। मेरो घरमा मेरो बाउको नोकर चाकरले पनि कति मिठो खानेकुरा खान्छ, कति आरामदायी तरिकाले बस्छ, कति आनन्दको जीवन जिउँछ, तर म चाहिँ यहाँ त्यो बाउको छोरा चाहिँ के गर्दैछु रे? सुँगुरसँग खेल्दैछु, सुँगुरको चारो खाँदैछु। भनेपछि भलै म बाउको छोरा बनिन नसकुला, मैले आफ्नो हिस्सा पाएँ, मैले आफ्नो सबै कुरा उडाएँ, सबै कुरा सिद्ध्याएँ, सबै सम्पत्तिबाट म रित्तो भएँ, तर म भलै बाउको चाहिँ म छोरा त बन्दिनँ। अब तीनवटा कुरा उसले कल्पना गरेको छ। अब जान्छु म बाउलाई भन्छु, मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा के गरेको छु? गल्ती गरेको छु। के गरेको छु रे? गल्ती गरेको छु, पाप गरेको छु, तपाईँको दृष्टिमा अयोग्य काम गरेको छु। अनि त्यस पछाडि नै सुन्नुहोस्, त्यो छोरा फर्केर कहाँ जान्छ? आफ्नो बाउ भएको ठाउँमा। तर यो व्यक्तिको कल्पनाको कुरा गरौँ एकछिन हामी। यो व्यक्तिको मगजमा एउटा कुरा खेलेको छ, अनि त्यो कुरा चाहिँ के हो भनेदेखिलाई यो व्यक्तिले गल्ती गरेको हो, हामी देख्छौँ, सही हो, गल्ती गरेको हो कि होइन? यो व्यक्तिले गल्ती गरेको छ। अनि यो व्यक्ति यति साह्रो गल्ती गरेको छ कि गल्तीको कारणले गर्दाखेरि यो व्यक्तिले गिल्टी फिल चाहिँ गरेको छ। सुन्नुहोस्, यस्तो गिल्टी फिल गरेको छ कि उसलाई लाग्दैछ कि मैले सबै कुरा सिद्ध्याएँ, अब त बाउले मलाई छोराको स्थानमा राख्दैन। के गर्दैन र बाउले? छोराको स्थान दिँदैन। मैले सबै कुरा सिद्ध्याइसकेँ, बुवाको अगाडि म शिर देखाउन, मुख देखाउन लायक छैन। यति तुच्छ, यति अयोग्य, यति घृणित आफूलाई सोच्दै थियो। जसरी उसले सुँगुरको चारो खाएर निर्वाह गर्थे नि, उसको विचार र मगजमा पनि त्यही प्रकारको विचारहरू आइरहेको थियो कि मेरो बाउले मलाई राम्रोसँग देख्दैन, बाउले मलाई राम्रोसँग स्वागत गर्दैन, अनि बाउको विरुद्धमा मैले गल्ती गरेको छु। उसले के भनेको छ 18-19 हेर्नुहोस् त, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। सुन्नुहोस् है, तब उठेर त्यो आफ्नो बाबु कहाँ गयो भन्दछ। आमेन। सुन्नुहोस् है, यो व्यक्तिले नि एउटा कल्पना गरेको छ। कस्तो खालको कल्पना भन्दाखेरि बाउ कहाँ जान्छु, बुवा कहाँ फर्किन्छु, मैले सबै गल्ती गरेको। अनि उसले एउटा यस्तो विचार राखेको छ कि मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा के गरेको छु रे? पाप गरेको छु। के गरेको छु रे? पाप गरेको छु। अनि तपाईँको छोरो भनिन योग्य त म छैन, तर तिनवटा कुरा उसले के भन्छ, एउटा स्वर्गको कुरा, एउटा बाउको कुरा, अनि अर्को चाहिँ छोरा भनिन योग्य छैन, मलाई नोकर सरह तुल्याउनुहोस्, म तपाईँको नोकर बन्नुको लागि लायक छु भनेर त्यो कल्पना बोकेर गएको हुन्छ। हेर्नुहोस् है, एउटा छोरा टाढो परदेश गएको हुन्छ, सबै कुरा उसले उडाइसकेको हुन्छ, सबै कुरा गुमाइसकेको हुन्छ। अब उसलाई बाउले आश प्रेम जगाउँछ, बाउले अङ्कमाल गर्छ भन्ने कल्पना त त्यो टाढाको कुरा हो उसको लागि। उसले त्यो कल्पना पनि गर्न सक्दैन कि उसले बाउले दिएको हिस्सा सबै उडाएर सकेको छ। उसको कल्पना यति छ कि मलाई एउटा नोकर सरह तुल्याउनुहोस्, मिल्छ भनेदेखिलाई। ऊ रिक्वेस्ट, त्यो क्वेसन, मनभरि त्यो प्रकारको तृष्णा, एउटा नोकर बन्ने सपना बोकेर ऊ फर्केको छ आफ्नो बाउको घरमा। अनि फर्किँदाखेरि नि सुन्नुहोस् है, यहाँनिर गजबको घटना घट्छ। बाउले लट्ठी लिएर जान्छ हो, हजुर, काँडाको छरी बोकेर जान्छ? बोक्दैन। तर बाउले परदेखि देख्दाखेरि नै छोरालाई चिन्यो भन्छ। के गर्छ अरे बाउले? ऊ पर देख्दाखेरि नै छोरा के गर्यो अरे? चिन्यो। सबैले भन्दा के गर्यो अरे? चिन्यो, छोरालाई चिन्यो। कसरी चिन्यो होला? त्यो धुस्रे पुस्रे छोरा सबै फोहोरी भएको थियो, त्यो सुँगुरको चारोले हिलाम्मे भएको थियो होला, चारो पनि त्यो शरीरमा टाँसिएको थियो होला, उसँग चेन्ज गर्ने कपडा पनि थिएन। उसको यति साह्रो दर्दनाक अवस्था थियो कि मलाई लाग्छ चिन्नुलाई गाह्रो गाह्रो पर्थ्यो होला। तर बाउले चिन्यो। छोरा के गर्यो रे? चिन्यो बाउले। अनि नसोचेको स्वागत पो घटना घट्छ त त्यो घरमा त। नोकर बन्छु भनेर गएको मान्छेलाई भव्य भोज लगाएर स्वागत गरिन्छ। हालेलुया, हालेलुया। के गरिन्छ अरे? भोज लगाएर स्वागत गरिन्छ। हामी पढौँ तलतिर, यहाँ 20 पदले भन्छ, तर त्यो धेरै टाढा छँदा त्यसको बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया। धेरै टाढो आउँदाखेरि नै बाउले के गर्यो रे? देख्यो। अनि घोरिएर बसेन देखेर के गर्यो रे बाउले? दौडेर गयो। अनि के गर्यो? अँगालो हाल्यो। अनि त्यस पछाडि के गर्यो? चुम्बन गर्यो भन्छ बाइबलले। हालेलुया। के गर्यो रे? चुम्बन गर्यो। सुन्नुहोस् है, अनि यहाँ बाउको प्रेम देखिएको छ। अब यो घटनाबाट म तपाईँलाई बुझाउँछु। तपाईँ पनि धेरैचोटि प्रार्थनाबाट टाढा बस्नुहुन्छ, सङ्गतिबाट टाढा बस्नुहुन्छ, बाइबल अध्ययनबाट टाढा बस्नुहुन्छ, प्रभुसँग सम्बन्धबाट टाढा बस्नुहुन्छ। तपाईँको प्रभुसँग असल सम्बन्ध हुँदैन। तपाईँले पाएको दान वरदान, तपाईँले पाएको परमेश्वरको प्रेम, तपाईँले पाएको विभिन्न आज्ञाहरू तपाईँले गुमाई पठाउनुहुन्छ। जसरी यो व्यक्तिले पाएको इनामलाई यो व्यक्तिको आफ्नो हिस्सा गुमाएको छ नि। धेरै मानिसहरूले दान वरदान, आफूले पाएको परमेश्वरको प्रेमलाई, उद्धारलाई, मुक्तिलाई संसारको कुरासँग जसरी त्यो सुँगुर छ नि त्यस्तै फोहोरी कुरासँग साट्छन् भनेको। बुझ्दै हुनुहुन्छ? संसारको धन दौलत, संसारको विचार, संसारको सिद्धान्तसँग उनीहरूले परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको शान्तिलाई, परमेश्वरको आनन्दलाई साट्दछन्। यो छोरालाई कुनै अभाव थिएन। घरमा नोकर चाकर थियो काम गर्नुको लागि, घरमा प्रशस्तै कामदारहरू थियो, घरमा कान्छो छोरा हो, उत्तराधिकार हो, के भन्ने अझ भनौँ भने औधी धेरै माया पाएर हुर्केको व्यक्ति थियो, तर अर्काको लैलेमा लागेर के गर्छ? माग्छ आफ्नो हिस्सा। टाढो परदेशमा जान्छ, वेश्यावृत्ति र मोज मस्तीमा सारा धन दौलत उडाउँछ। त्यसबाट रित्तो बन्छ नि, अनि घर जान लायक पनि बन्दैन। अनि आज धेरै विश्वासीहरू त्यस्तै छ प्रिय। उनीहरू चर्च आउँदैनन्, उनीहरू संसारको कुरामा भुलिन्छन्, प्रार्थना गर्दैनन्, संसारको कुरामा अल्झिन्छन् है, संसारको चिन्ता र फिक्रीमा दबिन्छन्। अनि उनीहरूलाई यस्तै लाग्छ जसरी यो उडन्ते पुत्रले सोच्यो नि, के सोच्यो? म छोरा भनिने योग्य छैन, म छोरी भनिने योग्य छैन, म परमेश्वरको अगाडि जानु योग्य छैन। तपाईँलाई थाहा छ होला स्कुल लाइफमा पढ्दाखेरि, तपाईँलाई थाहा छ होला तपाईँको परिवारमा कोही समाजमा त्यस्तो व्यक्ति पनि होला जसलाई देख्दा रिस उठ्छ होला, उठ्थ्यो होला सानोमा। उसको बानी के हुन्थ्यो? भेटेको कुटिदिने, स्कुलको सरले के गर्ने, एकदम झर्केर बोल्ने। कतिजना व्यक्ति अफिस जानु पनि गाह्रो मानी मानी जान्छन् जबमा, किनभने त्यो अफिसको सरहरूको वातावरण, त्यहाँको म्यामहरूको वातावरण एकदम गाह्रो हुन्छ। अनि उनीहरू सोध्छन् कि त्यो सरले गृह कार्य गरेर नआउँदा स्कुलमा कुटेको, कुखुरा बनाएको घटनाले होइन, भोलि पर्सिपल्ट त्यो सरको अनुहार हेर्नु मन लाग्दैन थियो होला। अनि सेम त्यस्तै यहाँनिर हेर्दाखेरि घटना त्यस्तै त्यस्तै घटेको छ। अनि यो व्यक्तिले जसरी सुँगुरको चारो खायो, दुःख पायो, कठिनाइ भोग्यो नि, अनि यो व्यक्तिको मगजमा बाउप्रति त्यस्तै तृष्णा जागेको छ। बाउले अब मलाई छोरा भन्दैन, बाउले अब मलाई नोकर सरह पनि तुल्याउन गाह्रो मान्छ, घरमा स्वागत गर्दैन, तर पनि म जान्छु एकचोटि गल्तीलाई स्वीकार गर्छु, बाउले के गर्नु हुँदो रहेछ, ठिकै छ स्वीकार गरे नि, नगरे पनि बरु यो सुँगुरको चारो खानुभन्दा त मलाई नोकर हुनै बेस हो भनेर ऊ घर फर्केको छ। तर याद गर्नुहोस् त, त्यो बाउले अङ्गालो हालेको छ, चुम्बन गरेको छ। आमेन। अनि यहाँनिर देख्न सक्छौँ छोराले 21 र 22 पदमा यसरी भन्छ, छोराले तिनलाई भने, बुवा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। यो व्यक्तिले तीनवटा कुरा बताएको छ, एउटा स्वर्गको विरुद्धमा, एउटा तपाईँको विरुद्धमा र एउटा यसरी मैले धन सम्पत्ति उडाएको छु कि म तपाईँको छोरा भनिन योग्य नै छैन। अनि त्यस पछाडि नि प्रिय सुन्नुहोस्, अचम्मको कुरा चाहिँ के हुन्छ भनेदेखिलाई यहाँनिर दुईवटा कुरा त भन्नु भ्याएको थियो, तर मलाई एउटा नोकर बनाइदिनुहोस् भन्नु चाहिँ भ्याएन यसले। किन भन्नु न, दुईवटा कुरा चाहिँ भनिसकेको थियो, मैले त स्वर्गको विरुद्धमा र मैले तपाईँको विरुद्धमा पाप गरिसकेको छु, तर अब मलाई नोकर बनाउनुहोस् भन्नेवाला थियो यो व्यक्तिले। तर त्योभन्दा अगाडि नै बाउले के भन्छ, हे यता आइज, त्यो मोटो के गर, त्यो मोटो पशुलाई ले, अझ भनौँ खसीलाई ले भन्यो होला होइन, अझ त्यो के पालेको छ भेडालाई ले भन्यो होला, काट यहाँनिर कि आज एउटा हराएको छोरो फेरि फर्केको छ। आमेन। हराएको छोरो के भएको छ? फेरि फर्केको छ। अनि त्यसलाई काट भोज गरौँ। अनि बाउले के गर्छ अरे थाहा छ? यहाँ तलतिर पढौँ त, 22 पदले भन्छ, बाबु चाहिँले आफ्ना कमारालाई भने झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदे। पहिलो बाउको आज्ञा के छ? यसलाई कपडा पहिराइदे, चेन्ज गर्दे, यसलाई नयाँ बनाइदे भनेको छ। आमेन। जुत्ता लगाइदे भनेको छ, औँठी लगाइदे भनेको छ, औँठी लगाइदिएको छ, जुत्ता लगाइदिएको छ र त्यो छोरालाई भव्य स्वागत गरेको छ। यो छोराले भन्नु भ्याउँदैन, मलाई एउटा नोकर जस्तो बनाउनुहोस्। त्योभन्दा अगाडि नै बाउले कस्तो मजाले स्वागत गर्छ। हालेलुया। हामीलाई त्यस्तै लाग्छ धेरैचोटि, हाम्रो परमेश्वर मसँग रिसाउनु भएको होला, क्रोधित हुनुहुन्छ होला, मेरो प्रार्थना सुन्नुहुन्न होला, मैले कस्तो कस्तो अपराध गरेको छु, कति झुट बोलेको छु, कति नराम्रो कुरा खाएको छु, कति नराम्रो व्यवहारहरू गरेको छु, साँच्चै नै स्वर्गको राज्यमा म अयोग्य छ होला, परमेश्वरले यत्रो यत्रो आँखा फुकालेर मलाई हेर्नुहुन्छ होला, परमेश्वरले मलाई छडी हान्नुहुन्छ होला, परमेश्वरले मलाई घृणा गर्नुहुन्छ होला भेट्यो भने त्यो विचार आउँछ मान्छेलाई।
उनीहरू प्रार्थना गर्नु सक्दैन, उनीहरू बाइबल पढ्नु सक्दैन, उनीहरू सङ्गतिमा बस्नु सक्दैन। उनीहरूको त्यो विचार के छ? खराब सोचाइले भरिएको छ। अनि उनीहरूलाई के लाग्छ भन्नुहोस् त? बाउले स्वागत गर्नु सक्दैन जस्तो लाग्छ। अनि उनीहरू प्रार्थनामा बस्नु सक्दैन, उनीहरू परमेश्वरसँग सम्बन्ध असल बनाउन सक्दैन। कारण किन भन्दा त्यस्तो विश्वासीहरूले चाहिँ आफ्नो जीवन संसारको कुरासँग बेचिसकेको हुन्छ। तर याद गर्नुहोस्, हाम्रो बाउ चाहिँ यस्तै हुनुहुन्छ। येशूले भन्नुभएको बाउ यही हो। येशूले भन्नुभएको पिता यस्तै हुनुहुन्छ। आमेन, हालेलुया। उहाँले तपाईँलाई स्वर्गको राज्यमा भव्य स्वागत गर्नुहुन्छ। खै त आमेन। उहाँले तपाईँलाई प्रार्थना गर्न आउँदाखेरि झर्को मान्नुहुन्न। तपाईँले बिन्ती बिसाउँदाखेरि उहाँले झर्को मान्नुहुन्न। किन बोलाएको भनेर उहाँले भन्नुहुन्न। किन तिमी ढिलो आएको, किन तिमीले यस्तो ढिला गर्यौ भनेर उहाँले सोध्नुहुन्न। तर उहाँले एउटै कुरा गर्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ। टाढैदेखि तपाईँलाई चिन्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, अनि उहाँले मायाले चुम्बन गर्नुहुन्छ। त्यति मात्रै होइन प्रिय, तपाईँको वस्त्रलाई चेन्ज गरिदिनुहुन्छ, तपाईँको विचारलाई चेन्ज गरिदिनुहुन्छ, तपाईँको सोचाइलाई चेन्ज गरिदिनुहुन्छ। अनि तपाईँलाई यस्तो लाग्दैन कि ल प्रभु मलाई चाँडै दया गर्नुहोस् भन्नुपर्ने अवस्था आउँदैन। हालेलुया। अनि यहाँबाट हामी धेरै असल पाठ सिक्न सक्छौँ। यो छोराले सबै कुरा उडाए तापनि फेरि पुनः प्राप्ति गरेको छ। आमेन। के गरेको छ रे? फेरि पुनः प्राप्ति गरेको छ, फेरि पुनः प्राप्त गरेको छ त्यो आशिषलाई। अनि त्यो बेचिएको कुरा जसले सबै कुरा रित्ताइसकेको थियो। ध्यान यता दिनुहोस् है, जसले आफ्नो भाग सबै के गरेको थियो? पहिले उडाइसकेको थियो, फेरि पाउँछु भन्ने आश थियो उसलाई थिएन। तर परमेश्वरले अचम्म किसिमले त्यो बाउले चाहिँ स्वागत गरेको कुरा यहाँ बताउनु भएको छ। अनि यसको हातमा औँठी, खुट्टामा जुत्ता लगाइदेऊ, पुस्टाइरहेको भेडालाई मारेर हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ, तब तिमीहरू आनन्द मनाउन लागे। आमेन। हराएको छोरो आउँदाखेरि कति आनन्द भयो? आनन्द भयो कि नै? भयो नि होइन? यस्तो आनन्द जो ख्रिस्टले हामीलाई आनन्दित बनाउनुहुन्छ। आमेन। ख्रिस्टले हामीलाई आनन्दित बनाउनुहुन्छ। अनि परमेश्वरको राज्यमा त्यो आनन्द छ प्रिय, परमेश्वरको राज्यमा त्यो शान्ति छ जुन शान्ति हामीले प्राप्त गर्न सक्छौँ, जुन आनन्द हामीले प्राप्त गर्न सक्छौँ। धेरैचोटि गुमाएको कुरा परमेश्वरले फेरि हामीलाई दिनुहुन्छ। परमेश्वरले फेरि हामीलाई त्यो कुरा उहाँको घरानामा, उहाँको राज्यमा दिनुहुन्छ। अनि यहाँनिर हामी यही कुरा देख्न सक्छौँ। धेरै असल कुरा चाहिँ के छ भन्दाखेरि यो व्यक्तिले सबै गुमाएको थियो, नोकर बन्ने सोचमा आएको थियो। अनि म तपाईँलाई यो वचनद्वारा एउटा कुरा भन्न चाहन्छु। तपाईँको गल्तीको कारणले गर्दा तपाईँले आफूले गरेको विभिन्न गल्तीहरूलाई, विभिन्न सोचाइमा, व्यवहारमा गरेको गल्तीले गर्दाखेरि स्वर्गको राज्यमा मेरो स्थान छैन, मैले आशिष पाउँदिनँ, म समृद्धि, म सफलतामा, म उन्नतिमा पुग्दिनँ भनेर सोचेर बस्नुहुन्छ भने तपाईँको कमजोरी हो त्यो चाहिँ। तर हाम्रो बाउले चाहिँ हामीलाई सधैँभरि उहाँको अङ्गालोमा स्वागत गर्नुहुन्छ, उहाँको उपस्थितिमा स्वागत गर्नुहुन्छ, उहाँको राज्यमा स्वागत गर्नुहुन्छ। अनि हामी जुन तरिकाले अगाडि बढ्छौँ परमेश्वरले त्यही तरिकाले हामीलाई आशिष दिनुहुँदछ। आमेन, आमेन, हालेलुया। परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। परमेश्वरले हामीलाई सबै कुरामा असल तरिकाले देखरेख गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर सबै कुरा असल गरी गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो बाउले नि इन्कार गरेन, छोरालाई स्वागत गर्यो। अनि तपाईँको जस्तो सुकै परिस्थिति, तपाईँ पीडाले भरिनु भएको छ, अशान्तिले भरिनु भएको छ, तपाईँको मनमा यति साह्रो छटपटीहरू छ, यति साह्रो तितो कुराहरू छ, त्यो सबैलाई बोकेर बाउको अगाडि जानुहोस्। अनि बाउले चाहिँ त्यो सबै कुरा चेन्ज गरेर तपाईँलाई नयाँ बनाइदिनुहुन्छ। आमेन। यो छोरा धुस्रे फुस्रे भएर गएको थियो, के भएको थियो?
सुँगुरको चारो दिँदा त्यो सुँगुरको चारो लागेको थियो होला, त्यो फोहोर कुरा उसले खाएको थियो। त्यो सुँगुरको चारो भन्ने त के आउँछ, बजारतिर गयो भने 2-3 दिनको बासी त्यो गनाएको खाना ल्याएर दिएको हुन्छ होइन, त्यो सडे गलेको मासुको टुक्राहरू हड्डीहरू ल्याएर दिएको हुन्छ। त्यो खानु कति दर्दनाक छ। त्यस्तो खाएर यो व्यक्तिले आफ्नो भोकलाई मारेको थियो, भोकलाई मेटाएको थियो। तर जब उसले कल्पना गर्यो, फर्किने निर्णय गर्यो नि, त्यो फर्किने निर्णयले चाहिँ उसको जीवनमा ठुलो परिवर्तन ल्याएको छ। आमेन, हालेलुया। अनि आज तपाईँ खराब परिस्थितिको बाटो भएर गइराख्नु भएको छ होला। आज तपाईँको जीवनमा सही रास्ता देखिएको छैन होला। आज तपाईँको जीवनमा सही मान्छेको तपाईँले सङ्गत पाउनु भएको छैन होला, सङ्गति पाउनु भएको छैन होला, तपाईँले सही कुरा आफ्नो जीवनमा भोगिराख्नु भएको छैन होला। तपाईँको लाइफ पार्टनर, तपाईँको व्यवहार, तपाईँको घरको कार्यहरू, कामहरू राम्रो भइरहेको छैन होला। तर तपाईँको मनमा एउटै कुरा, म मेरो परमेश्वरको अगाडि गएर मेरो गुनासोलाई पोख्छु, मेरो मनमा लागेको कुरा भन्छु कि परमेश्वरले मलाई स्वागत गर्नुहुन्छ, परमेश्वरले मेरो कुरालाई इन्कार गर्नुहुन्न भनेर तपाईँ सोच्नुहुन्छ भने नि प्रिय, साँच्चै नै परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। यो त भयो पहिलो पाटो। अब दोस्रो पाटोमा हेरौँ। कान्छो छोरो धन सम्पत्ति उडायो, सक्यो। फेरि बाउले बाटो कुरिराखेको थियो, बाटो हेरेर बसिरहेको थियो, फर्क्यो, भव्य स्वागत गर्यो। अब अर्को पनि छोरा छ नि त यहाँनिर। अर्को छोराले के भन्यो त, होइन, के भन्यो होला त अर्को छोराले? बाउले त स्वागत गर्यो, न दाइले मानेन कि? हामी हेरौँ। अब यहाँनिर 25 पदले भन्छ, त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँको पिताले पालिरहेको मोटो भेडा मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेट्टाउनुभयो। अनि 28ले भन्छ, तब त्यो रिसायो र भित्र जान मानेन। त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यत्तिको वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आज आफ्ना साथीसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने त्यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। हालेलुया। यहाँनिर सुन्नुपर्ने कुरा आउँछ नि विचार, होइन? पहिले उडाइसकेको व्यक्ति, घरबाट निखारेर गएको व्यक्ति फेरि आउँदाखेरि फेरि बाउले भव्य स्वागत गरिरहेको छ, जलन त भइहाल्छ नि, होइन? आफू यहाँ रात दिन खेतीमा खटेर काम गर्नु परेको छ, कहिलेकाहीँ साथीसँग ल आज पिकनिक जान्छु, ल आज पार्टी जान्छु साथीसँग, ल आज कतै रमाइलो गर्न जान्छु भन्दाखेरि बाउले एउटा 1 रुपियाँ दिँदैन। कान्छो छोरो आएर भन्दाखेरि चाहिँ जसले वेश्यावृत्तिमा, जसले आफ्नो मन लाग्दै सबै सपनाहरू उडाएर सिद्ध्यायो, त्यसलाई चाहिँ यत्रो स्वागत। यो भयो मान्छेको विचार। सुन्दै हुनुहुन्छ? यो चाहिँ छोराको विचार हो, जेठो छोराको। उसले सही प्रश्न गरेको हो, तर बाउको नम्र जवाफ हेर्नुहोस् त। मलाई कान्छो भयो, अब पुग्यो, तँ जेसुकै गर भने बाउले। हजुर, धेरै बाउहरू त्यस्तो भन्ने नै हुन्छन् बाउआमा, बुझ्नुहोस् है। कान्छो भएपछि भयो, मलाई चाहिँदैन अरू छोरा। बाइबलमा हामी देख्छौँ कि धेरैचोटि भेदभावको माया पनि हुन्छ। योसेफलाई सबैभन्दा बेसी बाउले माया गर्थे 12 भाइ मध्येमा, बुझ्नुहुन्छ? तर अरू भाइको त्यति धेरै ख्याल राख्दैन थियो याकुबले, है। योसेफ कान्छो छोरो भएको कारणले गर्दा धेरै माया पाएको थियो। अब ध्यान दिनुहोस्, यो बाउले भेदभावको वातावरण ल्याएन। यो बाउले धेरै कुरा पनि त्यहाँ सोधेको छैन। यो बाउले त्यहाँनिर त्यो छोरालाई ए छोरा भनेर थमथम्याएर उसले त्यो खालको वातावरण पनि सिर्जना गर्नु परेको छैन। छोरा त रिसाएको छ, फुल्लिएको छ। त्यो छोराको विचारमा आएको छ कि भाइलाई चाहिँ यत्रो माया दिने, मलाई चाहिँ छँदै छैन भन्ने विचार आएको थियो। तर यहाँनिर हेर्नुहोस् त, बाउले के भनेको छ? तँ त मसँग सधैँभरि छँदैछस् नि, अनि मेरो सबै सम्पत्ति तेरै हो। सुन्नुहोस् है, बाउले के भन्यो? मेरो सारा सम्पत्ति के हो? धेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ। आमेन। मरेको भनेको परमेश्वरको राज्यको विचारसँग, परमेश्वरको वचन आधारितको जीवन उसको थिएन, लापरवाहीको जीवन थियो। ऊ मरेको वास्तवमा शरीरमा थिएन, तर उसको परमेश्वरसँगको विचार र परमेश्वरसँगको आज्ञाभन्दा बाहिर गएर चाहिँ ऊ मरेको थियो। संसारको विचार र संसारको सिद्धान्तसँग उसको मिलाप भएको थियो। त्यसैले गर्दा अनि बाउ र त्यो दाईको, त्यो भाइको विचारसँग चाहिँ ऊ मेल खाँदैन थियो र ऊ एक्लो हुनु परेको थियो। अनि फेरि फर्केर आउँदाखेरि चाहिँ ऊ जीवित भएको छ, उसमा फेरि आशा पलाएको छ। बाउले भनेको छ, अब यसमा त हामीले खुसी मनाउनुपर्छ। हालेलुया। के मनाउनुपर्छ रे? खुसी मनाउनुपर्छ। कोही विश्वासमा प्रभुमा आउँछन् भने हामी खुसी मनाउनुपर्छ है। कोहीको घरमा समस्या आउँछ भने हामी दुखी पनि हुनुपर्छ, कि उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। तर यो बाउले आफ्नो छोराको लागि सधैँ बाटो कुरेर बसेको थियो, कहिले छोरा फर्किन्छ, कहिले छोरा फर्किन्छ, फेरि मेरो छोराले कहिले मलाई वास्ता गर्छ, सबै कुरा रित्तेपछि पक्कै मेरो छोरा फर्केर आउँछ भन्ने कुरा यो बाउलाई थाहा थियो। आमेन। र त बाउले स्वतन्त्र छोड्यो। तपाईँ आ प्रभु मलाई वचन सचन थाहा छैन, आज रक्सी खाएर हिँड्छु, आज म लापरवाहीको जीवन जिउँछु, आज मलाई मतलब छैन, वचन सचन मलाई थाहा छैन, म सङ्गति पनि जाँदिनँ भनेर तपाईँ जिउनुहुन्छ भने पनि प्रभुले कहिले पनि तपाईँलाई प्रश्न सोध्नुहुन्न। हाम्रो बाउले चाहिँ स्वतन्त्र छोडिदिनुहुन्छ, जाऊ भनेर। तर जब तपाईँ रित्तो हुनुहुन्छ नि, सबै कुरा सकिन्छ नि, तपाईँले बाटो भेट्नुहुन्न, अन्धधुन्ध छामेर हिँड्नुपर्ने जस्तो अवस्था आउँछ नि, हो त्यति बेला चाहिँ हामीलाई बाउको याद आउँछ, हाम्रो प्रभु येशू ख्रीष्टको याद आउँछ, प्रभु येशू ख्रीष्टसँग हामीले बिताएको सम्बन्धको याद आउँछ, प्रभु येशूसँगको हिँडाइको याद आउँछ, प्रभुले हाम्रो लागि खोलिदिनु भएको ढोका, प्रभुले हाम्रो लागि गरिदिनु भएको कार्यको याद आउँछ। अनि हामी फेरि फर्केर उहाँको वचनमा आउँछौँ, उहाँको अगाडि घुँडा टेक्छौँ र भन्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, म स्वर्गको विरुद्ध र तपाईँको विरुद्धमा छु, मलाई फेरि तपाईँको सन्तान, मलाई फेरि ताजा बनाउनुहोस्। हालेलुया। मलाई फेरि के बनाउनुहोस् रे? ताजा बनाउनुहोस्। अनि हामीले त्यो भन्नु जरुरी छ। अनि यहाँनिर जेठो छोरालाई बाउले भनेको छ, मसँग भएको हरेक सम्पत्ति तेरै हो, तैँले मागिनस् कहिले पनि, तर तेरै हो, तैँसँग छ। तर यो छोराले सबै उडाए तापनि यसले तेस्रो हिस्सा पाएको हो, यसलाई इनाम स्वरूप दिएको छ। हामी यसमा खुसी मनाउनुपर्छ, हामीसँग घटी बढी केही पनि भएको छैन। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ प्रिय। त्यसैले गर्दा तपाईँले जीवनमा धेरै कुरा गुमाउनु भएको छ होला, तपाईँको कठिन परिस्थितिको तपाईँले सामना गरिराख्नु भएको छ होला, तपाईँको जीवनमा धेरै चुनौतीहरू आइरहेको छ होला, तपाईँलाई लाग्छ कि अब जिन्दगी यत्तिकै सकियो। यो उडाउ पुत्रलाई पनि त्यस्तै लागिरहेको थियो। तर आज म तपाईँलाई भन्नु चाहन्छु, सबै कुरा रित्तिँदै गर्दाखेरि परमेश्वरले यो छोरालाई आफ्नो बाउले भव्यताको साथमा उनको घरमा स्वागत गरेको छ। आमेन। विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई पनि स्वागत गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरले प्रार्थनामा तपाईँलाई स्वागत गर्नुहुन्छ, परमेश्वरले वचन अध्ययनमा स्वागत गर्नुहुन्छ, परमेश्वरले उहाँको प्रेममा स्वागत गर्दै हुनुहुन्छ, परमेश्वरले उहाँको अङ्गालोमा स्वागत गर्दै हुनुहुन्छ। अनि तपाईँलाई यस्तो नलागोस्, ऊ त्यो फलानु व्यक्तिलाई चाहिँ धेरै दिइसक्यो, मलाई चाहिँ कम्ती छ, उसलाई चाहिँ धेरै दान वरदान छ, ऊ चाहिँ यत्रो समृद्धिमा गएपछि गए, परमेश्वरले मलाई चाहिँ आशिष दिएन। त्यस्तो नहोस्। तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँसँगै हुनुहुन्छ अनि तपाईँको इनामलाई, तपाईँको हरेक कुरालाई उहाँले जोगाएर राखिदिनु भएको छ, सुरक्षित राखिदिनु भएको छ। अनि उहाँले भन्नुहुन्छ, मसँग भएको सबै कुरा तिम्रो हो। सबैले भन्दा ख्रिस्टसँग भएको सबै कुरा मेरो हो। भन्नुहोस् त, ख्रिस्टसँग भएको सबै कुरा मेरो हो, मेरो हो। आमेन, आमेन, हालेलुया। त्यसैले गर्दा हामी कसैप्रति डाही बन्नु पर्दैन। जब तपाईँले आफ्नो दोष पाउनुहुन्छ, आफ्नो गल्ती पाउनुहुन्छ, आफूलाई सबै कुराबाट हराएको पाउनुहुन्छ, त्यति बेला फर्किने चाहिँ कहाँ हो रे? बुवा कहाँ? कहाँ फर्किने?
बुवा चाहिन्छ हामीलाई, अनि बाउ चाहिँ हामीलाई चाहिन्छ प्रिय मण्डली है। हरेक छोराछोरीको सपना पुरा गर्नको लागि सबैभन्दा पहिला उसले आएर कसलाई भन्छ? बाउलाई भन्छ, बुवा म यो गर्नु चाहन्छु, बुवा म यो बन्नु चाहन्छु, बुवा म यसरी अघि बढ्न चाहन्छु। त्यो बाउले निसङ्कोच राम्रो सल्लाह छ भने असल तरिकाले स्वीकार गरेर भन्छ, गुड, म तिमीलाई हेल्प गर्छु भन्छ। अनि यो उडन्ते पुत्रले सबै कुरा उडाए तापनि नोकर बन्छु भनेर आएको छोरालाई भव्य स्वागत भएको छ। आमेन। मलाई नोकर बनाउनुहोस् पनि भन्ने भ्याएन उसले। सुन्नुहोस् है, मलाई नोकर बनाइदिनुहोस् बाउ प्लिज भनेर भनेको भए बाउले अर्कै कुरा गर्थ्यो होला, तर त्यो भन्ने मौका नै बाउले दिएन। आमेन। अनि हाम्रो बाउले चाहिँ हामीलाई गिल्टी फिल गर्न दिनुहुन्न, एक्लो फिल गर्न दिनुहुन्न। बाइबलले भन्छ नि, सुन्नुहोस् है, हामीलाई परीक्षाहरूबाट उहाँले लानुहुन्छ, तर त्यस्तो परीक्षाबाट लानुहुन्न जो चाहिँ हामीले जित्न नसकौँ, जो चाहिँ हामीले फुत्किन नसकौँ, जो चाहिँ हामीले सामना गर्न नसकौँ, त्यस्तो समस्याबाट भएर हामीलाई लानुहुन्न। परमेश्वरलाई थाहा छ हामी कुन बाटो गयौँ भने हामी असल र खराब कुरा छुट्याउन सक्छौँ भन्ने कुरा। त्यसैले हाम्रो बुवाले उहाँको अँगालो हाम्रो लागि सधैँ राख्नु भएको छ, उहाँको माया हाम्रो लागि सधैँ राख्नु भएको छ। अनि तपाईँ प्रार्थना गर्दाखेरि तपाईँले मान्छेले समाजले गरेको, घर परिवारले गरेको व्यवहार, मण्डलीको पास्टर अगुवाले गरेको व्यवहार, मण्डलीको सदस्यहरूले गरेको व्यवहारले गर्दा तपाईँलाई प्रार्थनामा जान गिल्टी फिल हुन्छ। विभिन्न कुरामा तपाईँलाई गिल्टी लाग्छ भने प्रिय, आज म तपाईँलाई सल्लाह दिन चाहन्छु, आज म तपाईँलाई अन्तिममा यही उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई भव्य स्वागत गर्नुहुन्छ। आमेन। असल गरी उहाँले तपाईँको लागि असल कुराहरू सञ्चय गरेर राख्नु भएको छ। कहिले मेरो छोरा, कहिले मेरो छोरी फेरि फर्केर म कहाँ आउँछ र म उनीहरूसँग भोज गरौँ, उनीहरूसँग रमाहट गरौँ। आदम र हब्बासँग परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो। के को लागि? सङ्गति गर्नुको लागि, सँगै अगाडि बढ्नुको लागि, सँगै भएर खुसी मनाउनुको लागि परमेश्वर आउनुहुन्थ्यो। जब जुन दिन उनीहरूले पाप गरे त्यो दिनबाट परमेश्वरको उपस्थितिबाट उनीहरू भागे। र परमेश्वरसँग उनीहरू हिँड्दै गर्दा, परमेश्वरसँग सङ्गति गर्दै गर्दाखेरि जहिले पनि अँगालोमा बाँध्दै प्रेम र उत्साहमा परमेश्वरले उनीहरूलाई इन्करेज गर्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि म तपाईँलाई यही कुरा भन्नु चाहन्छु अन्तिममा, जस्तो सुकै परिस्थितिबाट पनि परमेश्वरले तपाईँलाई जोगाउनु हुनेछ। आमेन। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। तर पहिलो कुरा परमेश्वर कहाँ फर्केर आउनु पर्यो। कहाँ आउनु पर्यो रे? बुवा कहाँ फर्किनु पर्यो। मैले गल्ती गरेको हो, मैले पाप गरेको हो, मैले तपाईँको इच्छाभन्दा विपरीत जीवन जिएको छु, मलाई तपाईँ चाहिन्छ भनेर आउनु पर्यो। अनि मात्रै उहाँले एक्सेप्ट गर्नुहुन्छ। उहाँ बाटो कुरेर बसिराख्नु भएको छ। त्यसैले गर्दा उहाँसँग हामी हिँड्न सिकौँ। उहाँले हामीलाई त्यो तागत, उहाँले त्यो हामीलाई त्यो बल, उहाँले त्यो हामीलाई छुटकारा, उहाँले त्यो हामीलाई कठिन परिस्थितिबाट माथि उठाउनुहुन्छ र आशिष दिनुहुन्छ। उहाँले हामीलाई वृद्धि अनि समृद्धिमा लानुहुनेछ।